भाइ हो, अर्को भाइ मेरो पठाऊ। के को लागि सवारी? के?
भेट्न आउनु है।
ल सोध्न मिल्दैन नि, यसो घुम्न हो कि यसो बोयफ्रेन्ड भेट्न हो कि के को लागि सवारी भनेर सोध्न नि नमिल्ने।
होइन कसरी म त अड्किन पऱ्यो।
पहिला बस्नु न। ए बच्चा जस्तो मान्छेहरू छन् यार।
तान्नु अब
अनि यात्रा कस्तो भयो तपाईँले?
तपाईँको कस्तो हुने
अनि खासमा काठमाडौँ के को लागि सवारी?
मातेर मार होइन
के?
भेट्न आउनु है।
ल सोध्न मिल्दैन नि, यसो घुम्न हो कि यसो बोयफ्रेन्ड भेट्न हो कि के को लागि सवारी भनेर सोध्न नि नमिल्ने।
भेनालाई भेट्न आएको नि यस्तो
ए भेनालाई नै भेट्न? ए यस्तो सालीहरू कहाँ पाउनु, भेनालाई भेट्न आउँछन् गाउँदेखि, भेनालाई भेट्न आउँछन्।
के भन्नुभएको अरे?
ल दुईजना कट्यो अब। ए भेनालाई भेट्न अनि सालीहरू अनि गाउँदेखि यसरी आएपछि त अनि के होला त मेरो?
के होला त नि?
त्यही त मेरो के होला?
अन्त गाडीले मातेको होइन भनेर मऱ्यो होइन।
गाडीले नि मात्छ, जाँडरक्सीले पो मात्छ। के बच्चा जस्तो कुरा हो नि।
चुप्नु के उ त झन् त सन्ध्या झन् बिहोस भएको
बिहोस
बमेन्ट पनि कतिचोटि गरेको थाहा छ तपाईँलाई? यहाँ आइपुग्दाखेरि झन्डै 50 भन्दा बढी गऱ्यो।
के खान त्यस्तो त्यो मात्ने मान्छे काठमाडौँ के खान आउनु?
प्लास्टिक पनि दिँदा दिँदा त्यो मान्छेहरूलाई वाक्क लाग्यो होला क्या।
प्लास्टिक दिँदा दिँदा अनि आफू नमाते भइहाल्यो नि, अरू अब के गर्नु त, मातिहालेछ अर्को साली, तपाईँ त मातेन होला नि।
मलाई खासै मातिनँ।
के भनेपछि आजको यात्रा रमाइलै भयो, बबालै हो।
अहिले चाहिँ रमाइलो, अघि त रमाइलो थिएन गाडीमा त।
अनि पठाउहरूले कहाँ जाने भनेर सोधेन?
कति सोधेको सोधेको गरेर
कहाँ म आफैलाई राख्ने हो भने जाने भन्नु पर्दैन नि, मलाई राख्ने हो लगेर रुममा भन्यो भने जान्छु भन्नु पर्दैन नि, त्यत भनेर त्यो सोध्दै सोध्दैन।
के भन्नु अरे? बाटोमा बित्तिकैदेखि त्यो राम्रो झोला बोकेर उकाइ गर्छ। ए नजाने हामी त भनेको। अनि हेर कति मान्छे हुँदो रहेछ त्यसो पठाउ पठाउ गर्ने त, अनि कसरी तपाईँहरूको त्यसरी गर्नुहुन्छ?
हामी त सोध्दैन, त्यो अरूले मात्रै सोध्ने हो, म सोधेर गर्दिनँ, मलाई त लाज लाग्छ। आजसम्म एकजना नि बोकेको छैन। पठाउ हो भनेर सोध्छ भने हो भनिदिने हो, नभएदेखि पठाउ हो कहाँ जाने के
त्यत्रो मान्छे हुन्छ तपाईँलाई त्यही नसोधेको मान्छेले कसरी अनि गर्नुहुन्छ त नि?
अनलाइन गर्ने नि, अनलाइन रिक्वेस्ट आउँछ नि त नि। यो यिनीहरू त्यो भनेको अफलाइन हो, त्यो अफलाइन पक्ड्यो भने अनि 5000 फाइन हान्छ नि त नि फेरि त्यो जानेहरूलाई।
तपाईँ भनेको अब अलिक उयो हुनुभयो नि त, भाइरल मान्छे,
भाइरल जे पिटी बोल्ने होइन, गाला फुट्ने गरी यसले।
फेमस मान्छे।
हामी अनलाइन गर्ने हो टक्क, अनि टक्क अनलाइन गरेपछि बस।
अनि यतैतिर खिर्काएर आउनुभयो त, अघि बाटो लगेको थिएन हामीलाई त,
हजुर
अघि पनि यही बाटो लगेको थिएन हामीलाई त।
लान्छ।
अनि कुन बाटो यही बाटो
यस्तो मान्छेहरू छ अनि काठमाडौँमा के गरेर नि भोलि पर्सि काममा गएर कोठा फर्किन त सकिन्छ?
तपाईँबाट आउँछ बानी भइहाल्छ।
कताबाट हो कहाँ हो के हो, पूर्व जान्छु भन्दाखेरि पश्चिमतिर पुऱ्याइदियो पुग्यो भने छैन त नि।
तपाईँलाई सुरु सुरुमा त्यस्तै हुन्छ नि, बानी हुँदै गएपछि तपाईँ जस्तो म पनि पर्फेक्ट।
सुरु सुरुमा नि यो भनेको पेप्सी कोलाको बाटो हो, यो पेप्सी कोलाबाट जाने हो क्या जोरपाटी। त्यो अघिको भनेको कोटेश्वर उसको हाइवे हो, यो अरनीको हाइवे हो, यो अरनीको हाइवे पर्दैन। यो एयरपोर्ट यो पेप्सी कोला हुँदै टक्क यता एयरपोर्ट मुनि मुनि गएर पर पहेँलो पुल हुँदै जोरपाटी निस्किन्छ। गाउँमा झ्याप्पै यता हल्लिएर उता हल्लिएर नबसेर फोकटमा काठमाडौँ धुवाँ धुलो खानलाई।
तलबाट
काठमाडौँ त भनेको त म त कुन दिनमा दशा लाएर छिरे जस्तो भएको छ यहाँ। हो साँच्चै भनेको काठमाडौँ बुझ्ने मान्छे चाहिँ नछिरे नि हुन्छ। बुढो चाहिँ कता हो?
तलको खै कता छ?
कस्तो कता छ थाहै नहुने त्यो अन्धना धुन्दा हेर्दै गाउँमा बसेर तलतिर मासतिर फुपूको छोरीको बुढो कहाँ छ भन्ने कुरो थाहा हुँदैन, फुपूको छोरीको बुढो कहाँ छ भन्ने कुरो थाहा हुँदैन।
के भन्नुभयो अरे? ए मेरो त हातै गलेर मरिसक्यो हौ। अहिले त बाइक निकाल्ने बेला भयो क्या भेना, यो सानो यो बस्नु नमिल्ने खालको, यो एउटा सामान अट्ने नअट्ने खालको बाइक।
खा अनि के अब सालीले किनिदिन्छन् नि त, तपाईँले किनिदिनु न।
अहिले लामो मान्छे सँगै अट्ने खालको क्या।
भेनालाई सालीले के गिफ्ट दिँदाखेरि के हुन्छ? बाइक झ्याप्प यत्रो ठुलो यति लामो सबै अड्ने के हुन्छ त? कस्तो
काममा म खोज्ने भने
कसले निराले खोजिदिएको? निराले खोजिदिएको
होइन हौ, साथीहरू छन् हौ हाम्रो यतातिर, कति साथीहरू छन्।
साथीहरू
सिधै नै हो एयरपोर्ट।
होइन, कस्तो वालो साथी? बोयफ्रेन्ड अथवा अब लभ फ्रेन्ड अथवा जस्ट फ्रेन्ड। अब साथी पनि धेरै प्रकारको साथी हुन्छ नि त।
साथी साथी लेडिज साथी
साथीको मात्रै भर परेर काठमाडौँ आयो भने त रोडमा सुत्नुपर्छ। त्यो त साथीको पछि लाग्ने होइन काठमाडौँ आउँदा।
आफै खोज्ने हो काम त्यसो भए के हुन्छ,
थाहै छैन के गर्नु माइलीलाई बिचरा।
के भन्नु पऱ्यो बिचरा अरे। भन कस्तो काठमाडौँ के त्यो काठमाडौँ कुन ठुलो यो सहर हो र, के होइन
त्यही त काठमाडौँ केही होइन, काठमाडौँ केही होइन, काठमाडौँ केही होइन। काठमाडौँमा स्ट्रगल गरेर खाने मान्छेलाई मात्रै केही हो यो काठमाडौँ, अरूलाई त केही होइन। साँच्चै भनेको यो काठमाडौँ
होइन
एयरपोर्ट।
हो।
अनि अब एयरपोर्ट यही हो नि, भोलि पर्सि विदेश जाँदाखेरि ऊ यहीँबाट उठ्ने हो, इन्टरनेसनल एयरपोर्ट यही हो क्या। अनि घरतिर के छ मम्मी बुवाहरूलाई सबै सन्चै?
एकदम
अनि मम्मीको हात निको भयो?
ठिक हुँदैछ।
अनि हस्पिटल किन अनि के के गरेर चाहिँ निको भयो त?
ल
अनि आफसे आफ
टिफर
टिफरले त चेपेको भन्ने कुरो मैले पर्मिलाको मुखबाट सुनेको। अनि प्लातुत गएको छ अरे, औलाई छैन अरे भन्थ्यो।
टिफरले
अनि
ए यो औँला यो बुढा औँला उयो भएको थियो क्या, यो यस्तो यो भएको फुटेको हड्डी नै यतिले मात्रै अल्झिरहेको थियो, यो छालाले मात्रै अल्झिरहेको थियो। अहिले त उयो गरेर त्यो बाउले खै के के औषधिहरू जडीबुटी औषधिहरू पनि गरेर
लाग्यो र त्यो अब त्यो माइली सुतेको, माइली सुत्ने कोठा पनि आजदेखि कहाँ गएछ, बिहान 10 बजीसम्म सुत्ने मान्छे भन्ने लागिरह्यो होला।
म त सुत्दिनँ नि, 7 बजी उठ्छु आजभोलि त।
त्यस्तो सुध्रेको?
अनि
यसरी सुध्रिनु चाहिँ हुँदैन क्या,
साली कति सुतिरहेको तपाईँलाई के थाहा, भेना बिग्रियो होला साली सुत्ने
यसरी धेरै सुध्रिनु हुँदैन होइन माइली, यसरी धेरै सुध्रिनु हुँदैन।
के भन्नु अरे।
यसरी धेरै सुध्रियो भने बिजोग हुन्छ क्या, गाह्रो हुन्छ। अनि हाम्रो साइलीको के छ हालखबर?
एकदम ठिक छ साइलीको, के भन्नु
के हेर्नु, सालीहरू कसैले सम्झिँदैनन्, साइलीले चाहिँ यसो कोही कोही बेला सम्झिन्छन्।
राम्रो सम्झिँदैन तपाईँ, एकदम बिजी।
त्यो बाहेक अरू सालीहरूले त
तपाईँ त जहिले पनि युट्युब भ्लग बनाउँदा बनाउँदा अनि थाक्नुहुन्छ,
होइन। म त बिजी हुन्छु साँच्चै भन्ने हो भने एकदम टु मच बिजी हो क्या।
फुर्सदै हुँदैन तपाईँलाई
अहिले यस्तो बिजी हुन्छ कि भन्ने हो भने खाने र मेरो सुत्नेको ठेगानै हुँदैन। घरि अब मेरो सुत्ने 12 बज्छ, घरि 1 बज्छ।
के भने क्या।
चन्द्रगिरी हो,
आम्मामा घुम्न त सक्नु हुँदैन।
मरेर लानु के छ त अनि।
भ्लगको लागि गएको हो, घुम्नलाई गएको होइन भ्लग। मैले के छ हजुर?
कसले कसले
तपाईँले कहिले बिहे गर्ने भनेर सोधेको, अब कहिले
भेनाले त गरेको छैन, सालीले अगाडि अगाडि कहाँ गर्नु त, पहिला भेना खानु भएन
भेनाको त अनि बिहे भइसकेको, अनि यो त घरमा छ त अनि दिदी बहिनी हो।
भएको त। अनि मेरो पनि अब भोलि खानुपर्छ।
अनि त्योभन्दा अनि कति चाहिँ गर्नु अनि
हाम्रो पनि त्योभन्दा कति चाहिँ गर्नु त नि,
5-6 वटा गर्न त भएन, टुपीतिर त्यो के कता ढाँडतिर कता कता झुन्डिँदाखेरि त गाह्रो हुन्छ
गयो भने त 5-6 वटा गर्नु पर्छ नि त। अनि गरेपछि गर्नु
त्यो हो नि त। अनि कता छन् अहिले बोयफ्रेन्ड, के छन्?
के को भयो फेरि?
बिहे गरी नहालेर के रलेर हिँड्ने होला?
के हो नगरे,
बिहे नगरी हालेर,
के गर्नु नगरे?
बिहे गरी नहालेर के रलेर हिँड्नु मन लाग्यो होला?
तिमीलाई अब भेनाजुलाई अब हिँड्नु तपाईँ जे पाइँदैन होला।
जे पायो त्यही। लभ नपरे भए पो अब हो भन्नु त अनि लभ परेको छ अरे भने सुनेको मैले पहिल्यै।
छैन, I'm single single.
काम बाँकी।
तपाईँको ह्यान्डसम ह्यान्डसम साथीहरू छैन होइन?
मेरो त ह्यान्डसम ह्यान्डसम मात्रै होइन, कस्तो कस्तो छ नि, के को ह्यान्डसम मात्रै। मेरो साथीहरू कस्तो कस्तो छन् छन्।
को अरे?
ए मेरो साथीहरू भन्नै पर्दैन, 101 छन् भने। सोल्टी छ ऊ, जिन्दाबाद सोल्टी, बिहे गर्नु भएको छैन, कन्ने छन्।
को नबोल्नु है भेना।
सोल्टी छ, सोल्टी भए भए के अरू साथीलाई खोज्नु नि।
होइन सोल्टी होइन, अरू साथीहरू होला नि त नि। बिचरा सोल्टीको गर्लफ्रेन्ड होला उहाँ कहाँ
अब सोल्टीको भेट भएको सालीको के छ हालखबर बुझ्नलाई हो क्या, बिस्तारो कुदाएको।
घर टाइम मिल्दैन।
अनि सन्चै आइपुगे, के भयो, कतिको गाह्रो अप्ठ्यारो साह्रो भयो, कसरी आइपुग्नु भयो, त्यही सोधखोज गर्नलाई नि थाहा होला नि। के
कसरी गर्नु लु, म झनै रुम नचिनिराखेको आयो।
कोठै चिनेको छैन है।
होइन, मैले मजाले हेरिराखेको अहिलेसम्म थाहा अहिलेसम्म चिनेको।
झर्झन के भनेको अब भित्रै गेटभित्रै हुल्नुपर्ने रहेछ।
भेना डराउनुहुन्छ है
अब कोठै आइपुगेको के हो त अनि आजसम्म एक ल
अहिले भन्दै थियो भनेर ठोकेन यहाँ तर हातमा त लाग्यो नि, तर हातमा लाग्यो, मेरो हातै जान्छ। ए मरे मरे मरे, ए भेनाको बाइक ए कमजोरी खाइदियो मेरो त।
के अरे उसलाई पहिला मेरो कोठाबाट निस्कौँ, भेनाको कोठा चिन्दैन चिन्दैन भनेको चिन्दैन, मेरो कोठा यहाँ हो, मेरो कोठामा निस्केर बसिराख्नु, अनि भेना आउँछ सँगै जाउँला भनेको। यहाँ आउँदा आउनु न भनेर मेरो कोठामा बस्दै गरौँ, अनि भेनाहरू आउँछ मेरो कोठामा, अनि सँगै जाउँला भनेर आतेकोले झन् यहाँ थिच्नै पर्छ यहाँबाट।
चिसो लिएर आउनु आयो होला मेरो साली नानीहरू, गाह्रो छ।